देशभरिका युवाले तपाईप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। सभामुख महोदय, सुकुम्बासीको बिचल्लीको चर्चा गरिरहँदा मैले प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभएको अभिव्यक्ति सम्झेँ। बिना तयारी किन सुकुम्बासी बस्ती हठातमा खाली गरियो भन्ने प्रश्नको जवाफमा उहाँले नदी किनारमा डुबानको कारण सुकुम्बासीहरू समस्यामा पर्ने भएकोले उहाँहरूको जीवन रक्षाको लागि स्थानान्तरण गरिएको भन्नुभएको थियो। तर सभामुख महोदय, यसअघि नै डुबानमा पर्ने गरेको किर्तिपुरको डुबान हुने क्षेत्रमा नै लगेर उहाँहरूलाई किन राखियो, म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, सुकुम्बासी व्यवस्थापनको विषयमा देखिएको कमजोरी र मानवीय संवेदनाको अभावले आज गम्भीर प्रश्न उठाएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको सङ्ख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने? आज सुकुम्बासी बस्तीका बालबालिका सहज रूपमा स्कुल जान पाएका छैनन्, सयौं बिरामी परेका छन्, वृद्ध वृद्ध सहारा खोजिरहेका छन्। आज सुकुम्बासी नागरिकहरू भन्दै हुनुहुन्छ, यति धेरै निर्मम र निर्दयी सरकार त अहिलेसम्म देखेकै थिएनौँ। त्यसैले तपाईँलाई आग्रह छ, इतिहासमा सफल प्रधानमन्त्री बन्ने बाटो रोज्नुहोस्, असफलताको एक्सप्रेस वे होइन। गन्तव्यमा पुग्न गति मात्र उच्च भएर पुग्दैन, दिशा पनि ठिक हुनुपर्छ। तपाईँको एक्सप्रेस वेको दिशामा आज शङ्कै शङ्का उब्जिएको छ प्रधानमन्त्रीज्यू।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल। अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।